सकिन र रामलाई फाँसीको सजाय भयो भने म पनि उहाँसँगै यो संसार छोडेर जान्छु।
बुहारी,
मैं एक बार अपने पत्नी से बात करना चाहता हूँ।
आजको 15 दिनभित्रमा जसरी पनि पैसा पठाउनु पर्छ रे, नत्र उसलाई फाँसी हुने धेरै सम्भावना छ रे।
हजुरलाई मैले गरेको प्रार्थना प्रति अलिकति पनि दया छ भने बिन्ती छ भगवान, मेरो पनि रामलाई नै सारिदिनुहोस्।
जिन्दगीलाई माया गर्नेहरूलाई जिन्दगीले साथ दिएन भने जिन्दगीको मोह नै किन हुन्थ्यो र?
अब मलाई सुखको जीवन बिताउन लेखेको छैन। मेरो 10 दान र बैतरनी गरिदेऊ।
बरु मृत्यु हुने केटीको घर खोज न। उसको बुबा आमाले मेरो क्षमा कागजमा हस्ताक्षर गरिदिनु भयो भने ब्लड मनीमा पनि छुट पाउँछु रे।
जे जे गर्नु छ म आफै गर्छु, बरु मलाई त्यो गाउँको ठेगाना दिनुस् न दाइ।
हाम्री एउटी मात्रै छोरी घरको अवस्था फेर्नुपर्छ बा आमा भनेर विदेश गएकी थिए।
उहाँलाई केही दिनमै फाँसी हुँदैछ, बिन्ती छ बुवा, उहाँलाई बचाइदिनुहोस्।
मेरो छोरीको लास अगाडि देख्दा देख्दै मेरो छोरीकै हत्यारालाई बचाउने कुरा गर्दा आखिर
मेरो छोरीलाई यो हालतमा पुर्याउने त्यो हत्यारालाई सरकारले एक पटक त के पटक पटक फाँसी दिए पनि मेरो रिस मर्दैन। निस्किहाल त यहाँबाट, होइन भने म तँलाई मार्न पनि बेर लाउँदिनँ।
ए यो त अझै यहीँ पो मरिराखेको रहेछ। होइन कस्तो टेरी होला के मेरो छोरीको ज्यान खाएर पुगेन तँलाई, अझ हाम्रो ज्यान खान खोज्दैछस्। तेरो अनुहार त के, तेरो छाया पनि हेर्नु मन छैन मलाई।
के भयो?
त यहाँबाट निस्किहाल, एक सेकेन्ड नबस् मेरो घरमा।
बिन्ती छ आमा, मेरो विश्वास गर्नुहोस्, हाम्रो कुनै पनि दोष छैन। यदि उहाँको गल्ती थियो भने म यहाँसम्म यो हालतमा किन आउँथेँ र? एउटा निर्दोषलाई यो के को सजाय होला आमा? बिन्ती छ, मेरो रामलाई बचाइदिनुहोस्।
हेर नानी, यहाँ हामी माथि ठुलो वज्रपात परेको छ। हामी हाम्रो छोरीको शोकमा डुबेका छौँ। तिमी पनि कसैकी छोरी हौ, त्यही भएर हामीले तिमीलाई अहिलेसम्म केही गरेका छैनौँ। तिमी यहाँबाट चुपचाप गइहाल।
नाइ, म कहीँ पनि जाँदिनँ। जबसम्म सत्यको विजय हुँदैन तबसम्म म कहीँ जाँदिनँ। मेरो यहाँभन्दा ठुलो गन्तव्य अरू कतै छैन आमा। यदि म यहाँबाट गएँ भने मेरो मृत शरीर गए सरह हुन्छ। म उहाँ बिना बाँच्न सक्दिनँ आमा। बिन्ती, मेरो रामलाई बचाइदिनुहोस्। मैले तपाईँलाई आमा भनेर सम्बोधन गरेकी छु आमा। एउटा छोरी त मरेर गई, अर्को छोरी विधवा भएर जिउँदो लास भएको हजुरको आँखाले देख्न सक्छ र आमा? आमा, म हजुरलाई आफ्नै आमा मान्छु। मेरो पनि त जन्म दिने आमा हुनुहुन्न नि। म हजुरको अनुहारमा आफ्नै जन्म दिने आमा देख्छु। एउटी आमासँग झुटो बोलेर मैले के नै जित्नु छ र? एउटी छोरी सम्झेर मेरो निर्दोष श्रीमानलाई बचाइदिन सक्नुहुन्न र? आमा, मेरो श्रीमान निर्दोष हुनुहुन्छ, बिन्ती छ उहाँलाई बचाइदिनुहोस्। म हजुरहरूलाई भगवान सम्झेर सधैँभरि हजुरहरूको पूजा गर्नेछु। आमा,
ल उठ नानी उठ। मलाई तेरो श्रीमानप्रति तेरो त्यत्रो माया देखेर मेरो आँखा रसायो नानी। तैँले मेरो मन जितेस् नानी। दुनियाँ झुटो हुन सक्ला, तर तेरो आँखाबाट बगेको आँसु र आँसुले बोलेका शब्दहरू झुटो हुन सक्दैन। तेरो बुढा निर्दोष छ नानी। बुढा के के गरिदिनु पर्ने हो गरिदिनुहोस्, कहाँ कहाँ हस्ताक्षर गर्नुपर्छ गरिदिनुहोस्। हाम्रो छोरी त फर्केर आउँदैन, तर हाम्रै छोरीको हत्याको आरोपमा कुनै पनि निर्दोषले सजाय पायो भने हाम्रो छोरीको आत्माले शान्ति पाउँदैन।
भन नानी, तिम्रो श्रीमानलाई छुटाइदिन हामीले के गरिदिनु पर्छ?
मैले कागज लिएर आएकी छु बुबा, यो कागज हेर्नुहोस् न, यसमा तपाईँहरूले रामलाई क्षमा दिनुभएको भनेर लेखेकी छु। यो कागजमा तपाईँहरूले हस्ताक्षर गरिदिनु भयो भने मेरो रामको सजाय माफी हुन्छ। बिन्ती छ आमा बुबा, यति गरिदिनुहोस्।
ठिक छ नानी, अब हामीले यति गरिदिँदैमा तिम्रो श्रीमानलाई केही हुँदैन भने हामी हस्ताक्षर गर्न तयार छौँ। आऊ आऊ यता। ल ल ल नानी, अब पनि हामीले केही गरिदिनु पर्छ भने हामीलाई सम्झिनु है।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म तपाईँहरूको यो गुण कहिले पनि बिर्सिने छैन। अहिलेलाई म जान्छु है।
ल नानी।
चल खा, ये तेरा अंतिम खाना है, परसों तुझे फांसी दी जाएगी। आज तक ना तेरे घर वालों ने कोई खबर किया, ना ही ब्लड मनी का इंतजाम हो सका। तुझे ऐसे हम पाल नहीं सकते।
बिन्ती, मलाई अरू एक दुई दिनको समय दिनुहोस्। मलाई विश्वास छ मेरो घरबाट मलाई बचाउँछन्।
अबे कब तक इंतजार करें? जब ऐसा कोई प्रूफ ही नहीं मिला कि तू बेकसूर है, जब मृत लड़की के घर वालों ने तुझे माफ किया हुआ कागज ही नहीं भेजी, तो तेरे लिए हम अपनी वक्त क्यों बर्बाद करें? देख, तुझे खाना है तो खा, वरना जीना छोड़ दे और खुदा को याद कर।
नरौ साथी, भाग्यमा लेखेको कुरालाई कसैले पनि टार्न सक्दैन। सायद तिम्रो भाग्यमा पनि यस्तै लेखिएको रहेछ। अब घरबाट आउने सहयोगको पनि आशा मारिदियो राम। यहाँ कस्ता कस्ता ठुला ठुलाका छोराछोरीहरू पनि छटपटाइरहेका छन्। झन् तिम्रो यो अवस्थालाई त मैले कसरी बयान गरौँ? म आफै त मृत्यु कुरेर बसेको छु। भो, कसैको आशमा जिउन छोडिदेऊ।
मलाई बरु मेरो भाग्यप्रति विश्वास छैन जति विश्वास मलाई मेरो परिवारमाथि छ।
खै कस्तो भाग्य होला है हाम्रो। उता गाउँमा तिहारको रमझम चलिरहेको होला। गाउँमा दाजुभाइहरू देउसी भैलोको लागि रमाइलो गर्दै होलान्, दिदीभाइहरू टिकाको तयारी गर्दै होलान्।
तर हाम्रो भाग्य कस्तो रहेछ है राम। तर हामी मात्र अभागी रहेछौँ है राम।
मलाई बचाउनुहोस् बुवा, मलाई बचाउनुहोस्। म निर्दोष छु कमला, म निर्दोष छु।